ल यो अब हामी आरा धरानतिर जाँदैछौँ है। ल हाम्रो यहाँ भाइ एकदम जाँदैछन्। आरा धरानतिरको पानीले कस्तो गरो हामी हेर्न जाँदैछौँ। धेरै राम्रो बनाइसकेको रहेछ थुङ्गे फुलहरू रोपेर अहिले धेरै राम्रो बनाइसकेको रहेछ है। ल पहिलाभन्दा हरियाली। ल केरा पनि फल्न थालिसकेको रहेछ। आरा धरानमा आइपुग्यो। आरा धरानमा आइपुग्यो है दर्शकवृन्द। होइन, खाना त यता भयो, खाना त यता बनाउँदैछ नि त। ल ए खाना यता रहेछ। खिच्दिनु, फोटो खिचिदिनु भनेको। ल ठाडो हुँदैन यहाँ। ल अब हामी यहाँ आरा धरानदेखि माथिको बाटो हामी जाँदैछौँ। यहाँ अब कस्तो बाटै बाटो जाँदैछौँ, कस्तो राम्रो बनाइएको जस्तो छ है, हेरिदिनु होला दर्शकहरू। सरसँगले बाटै बाटो बाटै बाटो हामी जाँदैछौँ। अनुमति बिना प्रवेश निषेध भनिरहेको छौँ। हाम्रो भाइ पनि यसरी मासतिर जाँदैछन् है। ल यस्तो दामी बाटो बनाएको रहेछ यहाँ, सिँढी सिँढी। यो पहिला म आएको थिएँ एकचोटि आउँदाखेरि उताको दृश्य तपाईँहरूलाई देखाएको थिएँ। अहिले त यहाँ सुरुदेखि नै तपाईँहरूलाई मैले देखाइरहेको छु, हेरिदिनु होला। यो चाहिँ ठ्याक्कै यो बाटोले हिँड्दै हिँड्दै गयो भने धनकुटा पुगिन्छ अरे। धनकुटा। यो बाटो धनकुटा पुगिन्छ अरे। हेर्नुहोस् त बाटो। आमा, अहिले भर्खर श्रमदान गरेर मासु भात खाएर आएको, उकालोमा हिँड्दा त स्यालाक्कै पो हिँड्दो रहेछ त हौ। आमामा। ल हेर्नुहोस् खोला कराएको, उहाँ ट्याङ्की छ, पानीको ट्याङ्की हेर्नु होला। हामी जाँदैछौँ जाँदैछौँ, एकदम मास्तिरै जाँदैछौँ। ल
यो पनि बनेको थिएन,
बनेको थिएन, त्यही त अस्ति म ऊ त्यहाँ परदेखि गएको थिएँ। यसपालि बनेछ। श्रमदाता हो यस्तो भिड पखेरामा। पैदल यात्रा हामी जाँदैछौँ, पैदल यात्रा। औ पर ए दामी बगैँचा। ओहो यहाँ त उडाइदिएछ नि है। यहाँ लेखेको थियो नि त, कस्तो दामी थियो। यहाँको चाहिँ यो लेखेको चाहिँ सबै बाढीले लगिदिएछ। हेर्नुहोस् दर्शकबिनहरू। ओहो के पो लेखेको थियो यहाँ?
मेयर उपमेयरको नाम।
ए मेयर र उपमेयरको नाम लेखेको थियो। यहाँ बाढीले सबै बगाइदिएछ। हेर्नुहोस् कस्तो मजाको नाम लेखिएको थियो, बाढीले उडाएछ होइन। ल
के हो? टिमुर हो, टिमुर हो यो,
यो टिमुर त हो त हो
हो र? टिमुर त होइन नि,
होइन, ऊ त एउटा दाना खायो थाहा पाइहाल्छ, उयो कालो दाना। ल है बिरुवाहरू यसरी लगाइएको छ है। ल हेर्नुहोस् श्रमशक्ति पार्क चाहिँ यो हो। पानी चाहिँ डेन्जर आएछ हौ। आमामा यहाँ जाली लगाएको थियो, जाली पनि भत्काएर उता पुऱ्याइदिएको रहेछ। यो त डेन्जर पो, बाटो पनि भत्काइदिन्छ के हो यो त अर्को बाढीमा त। हामी जाँदैछौँ। खै मरिन्छ है फेरि यता यतै खायो होइन रहेछ। आइपुग्यो। घुमेर आइयो दाइहरू। ल ल ल यहाँ गीत बजिरहेको छ, हाम्रो मेयर साहबको गीत।
आइयो है।
ल यहाँ अमक चाहिँ फल्नु चाहिँ फल्छ, फल्ने बित्तिकै यहाँ श्रमदाताहरूले पाकिने बित्तिकै खाइहाल्छन्, काँचो चाहिँ होला। यहाँ फलिरहेको रहेछ है अमक, हेर्नु होला। औ अमक पो फल्न थालेछ है। बेलचन्ना पनि पाइँदो रहेछ यहाँ त। ल ल आउँदैछ बेलचन्नाहरू यहाँ। यस अमक चाहिँ धेरै फलेको रहेछन्। यहाँ पनि सिसी क्यामेरा लगाइएको छ अरे। ल सिसी क्यामेरा। ल पहिला आउँदाखेरि यो अम्बकहरू फलेको थिएन, अहिले चाहिँ फल्न थालेको रहेछ। ल ए अहिले त पुरै माथिसम्मै बनाएको छ क्या हौ। ऊ परबाट आउँदैछन् है मान्छेहरू। ल
उता पनि जाने जाने उता।
त कहाँसम्म छ बाटो?
नेपालीमा धेरै पुग्छ।
ल नजाऊँ हौ उता, उता कहाँ पर कहाँसम्म बाटो?
त्यही माथिसम्म चाहिँ बनाएको छ होइन, त्यही माथिसम्म बनाएको छ अरे यसपालि।
हँ
पोहोर यहाँसम्म मात्रै थियो, अहिले माथिसम्म बनाएको छ।
अँ यो बनाएर यहाँ पुल बनायो भने चाहिँ ठिक हुन्छ।
ऊ त्यो एउटा छेउ पारा यस्तो बस्ने चौतारा दामी बनाएको छ, त्यहाँसम्म जाउँ न पानी खाएर।
ए कहाँ जाने?
त्यो 5 मिनट 10 मिनट लाग्छ।
ल जाउँ न त। ओहो जुत्ता भिज्ने भयो नि त है। ल है यस्तो रहेछ, यहाँ बनाउँदै गरेको रहेछ। यहाँ पानीको पाइप यसरी यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। हामफालो हो हो हो। ल ल ल ल खोला कस्तो मजाको खोला आएको रहेछ। आमामा ल फोटो पनि हान्थेँ मैले, फोटो हानिदिउँ। यो चाहिँ मकालु क्षेत्र श्रम संस्कृति पार्क रहेछ यहाँ। यो हाम्रो दिदीहरूको इन्टरभ्यू लिन मैले बिर्सिहालेँ, यहाँ काम गरेर आउनुभएको रहेछ। ल हामी आज माथिसम्म यो कहाँसम्म बनाएको छ त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्यलाई पुरा गर्दैछौँ। यहीँ थुङ्गे फुलै थुङ्गे फुल रोपेको रहेछ। यसपालिको दसैँमा ठिक्क फुल्छ यो, फुलेपछि दसैँमा इन्डियाबाट फुल ल्याउनु चाहिँ नपर्ने रहेछ भन्ने कुरो थाहा भयो। यहाँ अलिअलि बाढीले गिटी छर्दिएको रहेछ बाटोमा। अम्बक पाकेको अम्बक मैले एउटै भेटिनँ बा। उ यहाँ पाकेको छ कि हौ?
ए हो, हुँदैन हुँदैन।
हँ, खाँदा केही हुँदैन हाम्रो श्रमदाताहरूले। हाम्रो दिपेश याम्फू सरले खानुभएको थियो, मिडिया दिपेश याम्फूले पाकेको अम्बक भेटाउनु भएको थियो र खानुभएको थियो। म पनि यसो पाकेको अम्बक छ भने खाइदिउँ भनेको, खोइ काँचै मात्रै रहेछ।
2 वर्षमा फल्न थाल्यो है।
अम्बक त छिटै फल्छ। पुरा त्यहाँतिर पुरै लगाएको रहेछ। यो तेजपत्ता आँप, यो आँप चाहिँ कहिले फल्ने हो? ए यसपालि दसैँमा फुल टिप्न यतै आयो हुने रहेछ। ए होइन, तिहारमा, दसैँ र तिहारमै चाहिन्छ नि फुल त। ल यस्तो मजाको बाटो बनाएको रहेछ, पैदल हिँड्ने बाटो।
अहिले पानी पुरा ठुलो आयो भने त हाम्रो त बिजोग हुन्छ त, यताको यतै बास हुन्छ त है। खोला कसरी पार गर्नु नि? ओह, खोला कसरी पार गर्ने? गोठा लाउनु भएको मामा? ए घुम्नुलाई?
गोठो लाउन यता पाउँदैन,
ए हो है, पाउँदैन त है साँच्चै।
यता त पाउँदैन,
ए त्यो कहाँ छ बनाएको छ होला?
माथि छ।
ए यहाँ पुगेर आऊँ भनेको हामी पनि।
कहाँ गएर आइज, म त जाने अब।
ल ए भाइलाई लिएर जानु पर्यो, जाउँ। ल भाइ होइन, तिमी हाँसेको भरे टिभीमा हेर्नु आउँछ ल। धौलागिरी क्षेत्र आएछ है, धौलागिरी क्षेत्र। यहाँ बस्ने ठाउँ बनाएको रहेछ नगर प्रहरीहरू। बेलचन्डा चाहिँ दह्रो रोपेको रहेछ है। ल तपाईँहरूको सरहरूको ड्युटी यता हो?
पानी पर्छ
पानी पऱ्यो भने चाहिँ यतै बास हुन्छ। हेर पानी त आउलै जस्तो छ है।
पहिले सिँढी बनाएको थियो नि, डोकोमा बिरुवा पाउँदैन, यसो उतारे होइन कस्तो
धौलागिरी क्षेत्र आइपुग्यो। ल यहाँसम्म आइपुग्यो हामी। यहाँभन्दा हामी उता धेरै टाढो छ, उता जान सक्ने सम्भावना भएन, गलियो स्यालाक्कै भएर।
तेर्सो छ, तेर्सो छ।
तेर्सो छ, ल तेर्सो छ भने यसो जाउँ न त परसम्म। अझै उतैसम्म जाने अरे। अब हामी आज कहाँसम्म पुगिने रहेछ यो बाटो, कहाँसम्म पुऱ्याएको रहेछ। थुङ्गे फुलै थुङ्गे फुल। यसपालि दसैँ तिहारमा चाहिँ थुङ्गे फुल लिनको लागि यता आउँदा हुने रहेछ है। इन्डियाबाट इन्डिया किन्न जानु नपर्ने छ, इन्डियाको फुल किन्नु हुँदैन, नेपालकै फुल हामीले लगेर दिदीहरूले हामीहरूलाई लगाइदिन्छन्, हामी लगाइदिनु पर्छ है। दिदीबहिनीहरूको लागि थुङ्गे फुल टन्नै रोपिदिएको रहेछ। यस्तो भिर पोखरा छ हाम्रो। हामी एकदम अलिक पर गएपछि राम्रो के ठाउँ बनाएको छ अरे, त्यहाँ हेर्न जान खोजेको हामी। त्यहाँ पुगिन्छ कि पुगिँदैन? पुग्ने चाहिँ हाम्रो आँट गरेको छौँ। त्यहाँनिर पुगेपछि केही न केही राम्रो दृश्य हेर्न पाइन्छ भनेर यहाँ सबैले भन्दै थिए। त्यही भएर हामी जानु चाहिँ खोजेको। है, यहाँ चाहिँ यस्तो रहेछ है, फलफुल रोपिएको रहेछ। बाटै बाटो, बाटै बाटो। ऊ त्यहाँ के फलिरहेको छ अगाडि हौ
कुसुम होइन।
है, के हो हेरौँ। यहाँ जामुनाको पत्ता भएछ लानुहुन्थ्यो। जामुना त छैन यतातिर। थुङ्गे फुलै थुङ्गे फुल रोपेको रहेछ यता त।
यहाँ त
ए, यो के को दाना होला, मैले चिन्न सकिनँ।
चाहिँ भएको रहेछ बाटो।
यता रोप्न सुरु रहेछ है यता। ए ल ल,